झरी परेका बेला राम्रोसँग ओत पनि नलाग्ने अवस्थामा पुगिसकेको सानो खरले छाएको झुपडी घरलाई अब कहाँबाट खर खडाई ल्याएर छाउने भन्ने चिन्ताले भरतपुर महानगर वार्ड नम्बर 25 रातापुरका शिवराम चौधरी निकै पिरोलिएका थिए। निकुञ्जमा खरखडाई काट्न जाउँ सेनाले प्रवेश दिँदैन, जस्ता ल्याएर छाउँ आर्थिक अभाव छ, कसैसँग ऋण खोजेर घर बनाऊ कमाएर तिर्न सक्ने अवस्था छैन, आफू श्रम गर्न जाउँ उमेरले डाँडो काट्न लाग्यो, छोरा नातिसँग मागौँ सबै आफ्नो सुर गरेर बसेका छन्, उनलाई बुढेसकालमा ओत पनि लाग्दैन कि भन्ने निकै ठुलो चिन्ताले मन पोल्न थालेको थियो। बुढेसकालमा छोराछोरी र परिवारले आफ्नो सुर गरेर हिँडेपछि सानो खरको माटोले पोतेको झुपडी घरमा एक्लै बस्दै आएका 72 वर्षीय चौधरीको आँगनमै घर बनाउने सामग्री लिएर भरतपुर महानगर प्रमुख रेनु दाहाल पुगेपछि चौधरीले आफूलाई निकै भाग्यमानी महसुस गरे। यो बुढेसकालमा नयाँ टिनले छाएको टलक्क परेको घरमा बसौँला भन्ने आफूले कल्पना पनि नगरेको चौधरी बताउँछन्। मेयर दाहाल जस्ता पाता सहित निर्माण सामग्री नै बोकेर घर पुगेपछि उनले आफू जस्ता गरिबहरूको पनि सहारा दिने मान्छे त भगवानले जुटाउँदा रहेछन् भन्दै खुसीका शब्दहरू मेयर दाहालसँग साटासाट गरे।
राम्रो लागेको छ। हामी भित्र गएर हेऱ्यौँ सबै भुइँ एकदम चिसो। अहिले त यस्तो छ बाढीमा के होला, भित्र पानी पस्छ होला बाढीमा त।
के होला, बाढी त पर्छ, यहाँसम्म आउँछ पानी।
ए त्यही त नि,
घर पोत्ने मान्छे छैन, के गर्ने?
पोत्ने मान्छे छैन,
छैन।
यो सामानलाई बनाउनु होला।
मऱ्यो कहाँ छ छोराछोरी सबै।
एउटा छोरा छ,
छोरा त तिनवटा छ, छुटेछ।
छुट्टिएछ एउटा छोरा तपाईँसँग
त्यो बिहाै गरेको ठुलो छ, बिहा गर्ने जति।
सानो छ। ए
यस्तो घरमा बिहाै नगर्ने भनेर के गर्ने?
ए ल अब घर बनाउनु राम्रोसँग। र अब
मेयर दाहालले चौधरीको घरको निरीक्षण गर्दै खरको छानो मुक्त गर्ने अभियान अन्तर्गत महानगरभित्रका सबै खरका घरलाई जस्ताको घरमा परिणत गरिने बताउनुभयो। मेयर दाहालले चौधरी सहित महानगरका 25, 21, 23, 24, 27 र 20 नम्बर वडाका 119 घरधुरी परिवारलाई जस्ता पाता सहित अन्य निर्माण सामग्री हस्तान्तरण गर्नुभयो। महानगर 25 को वडा कार्यालयमा एक औपचारिक कार्यक्रम गरी नगद 50,000 बराबरको सो सामग्री हस्तान्तरण गरिएको हो। आर्थिक अभावका कारण झुपडीमा बस्न बाध्य महानगरवासीलाई महानगरले नेकपाका अध्यक्ष तथा सोही निर्वाचन क्षेत्रका सांसद पुष्पकमल दाहाल प्रचण्डको संयोजनमा खरका छानो विस्थापित गर्ने अभियान थालिएको दाहालको भनाइ छ। महानगरलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँदै स्मार्ट महानगर बनाउने अभियान तीव्र पारेको र विकाससँगै जनतालाई खुसी बाँड्ने अभियानमा आफूहरू निरन्तर लागिरहेको दाहाल बताउनुहुन्छ। पहिलो चरणमा 119 घरलाई बाँडिएको र अब फेरि 600 घरलाई पनि सामग्री प्रदान गरिने दाहालको भनाइ छ।
छाना मुक्त गर्ने एउटा महानगरको नीतिमा पनि छ र नीति अन्तर्गत अहिले सङ्घीय सरकारबाट खास गरेर यो निर्वाचन क्षेत्र नम्बर 3 सङ्घीय सांसद को यो निर्वाचन क्षेत्रमा अहिले पहिलो चरण आज हामीले 119वटा घरहरूलाई यो जस्तापाता लगायतका सामग्रीहरू हस्तान्तरण गरेका छौँ। 119वटा घरहरूलाई 50,000को दरले, एउटा घरलाई 50,000को दरले आज हस्तान्तरण लगभग 55-58 लाखको हाराहारीमा आज हामी यहाँ हस्तान्तरण गरेका छौँ सामग्रीहरू। अब छिटै फेरि थप 600 घरहरूको पनि यसरी नै फेरि अब हस्तान्तरण गर्ने कार्यक्रमलाई अब निरन्तरता दिँदैछौँ। हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ र महानगरपालिकाले खरको छाना मुक्त गर्ने सिङ्गो महानगरपालिकालाई हामी हाम्रो कार्यकालभित्रै महानगरपालिकाका जति पनि महानगरपालिकाभित्र खरको छाना भएका घरहरू छन्, विपन्न समुदायका खरका छाना भएका घरहरूलाई मुक्त गर्ने अभियानमा हामी छौँ। महानगरले त्यो नीति पनि बनाएको छ, त्यो अन्तर्गत यी योजनाहरू अगाडि बढाइराखेका छौँ। अब थप 600 घरलाई हामी अब यसरी नै गर्दैछौँ।
यसअघि गत वर्ष मात्रै वार्ड नम्बर 22, 26 र 28 का 65 घरधुरी विपन्नलाई जस्ता पातासहित अन्य सामग्री हस्तान्तरण गरी खरको छानो मुक्त बनाइएको थियो। भरतपुर महानगरपालिकाले महानगरभित्रका सबै वडामा 1041वटा खरको छानो रहेको जानकारी दिएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष विजय कुमार भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा नम्बर 21 का वडा अध्यक्ष चित्रसेन अधिकारी, 24 का अध्यक्ष कान्छा मल्ल, सुरक्षित नागरिक आवास निर्माणका अध्यक्ष चुनसिंह सार्की, नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डको निर्वाचन क्षेत्रको कार्यालय सचिव निशा नेउपाने, विभिन्न वडाका अध्यक्षहरूले जस्तापाता वितरण अभियानले विपन्न नागरिकसँग महानगर सँगसँगै छ भन्ने अनुभूति दिलाएको बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पहलमा खरको छानो मुक्त बनाइने अभियानलाई तीव्र पारिएको हो।
हजुर, के भन्ने हो?
मैले त अझ मेरो घर सबै बाढी लागेको छैन, घर जम्मै भत्किया, मेरो म अर्कैको जग्गामा बसिरहेको छु। र मेरो चाहिँ घर पनि म त अब बस्ने ठाउँमा छैन, बस्ने ठाउँ दिलाउनु पर्यो, बनाइदिनु पर्यो। अनि बल्ल मेरो मन ढुक्क हुन्छ। अनि हजुरहरूलाई चाहिँ मैले एकदम खुसी साथ एकदम मैले चाहिँ हजुर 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 पक्कै
मलाई सहयोग गर्नुभयो, मैले नि गर्छु सहयोग।
दुःख सुखमा जहिले आइरहेको छु नि त होइन?
यहाँबाट चाहिँ एकदम हामीलाई खुसी लाग्छ, एकदम हजुरलाई देख्न पायो, हजुरको चाहिँ सुन्न पाइयो, मेरो दुःख देख्नुपर्छ। मलाई एकदम धन्यवाद, एकदम खुसी छ।
माछा मार्न पनि म्याडम जानै दिन आर्मीहरू तपाईँहरू भन्नु, अब त्यहाँ त हामीलाई कम गरेछ।
नारायणीमा
नारायणीमा अहिले जाँदा के खाने हामी भात आएर?
ल त्यो पनि हुन्छ।
ल ल।